खिच्देऊ न। यो खिल्ने पछाडिको बाँधिदिने मान्छे नभएर लु एकजना पछाडि लगाइदिने मान्छे पनि चाहिने रहेछ बिजोक यहाँ।
हरितालिका तीजको कार्यक्रम सरस्वतीको मन्दिरमा यो कतिको उचित होला?
विवाहित महिला श्रीमानको दीर्घायु र अविवाहित महिलाहरू सुयोग्य पति पाऊँ भन्ने विश्वासका साथ।
Hello everyone, welcome back to my channel again. र आज पनि म फेरि अर्को नयाँ भिडियो स्टार्ट गर्न गइरहेको छु। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब पनि गरिदिनु होला है त। Thank you, keep watching. आज चाहिँ नुहाई धुवाई गरेर बिहानै बसिरहेको छु म चाहिँ। आज चाहिँ तिज विशेष हो नि त। सुरुमा त तपाईँहरू सबैजनालाई हरितालिका तिजको विशेष शुभकामना। हिन्दू महिलाहरूको विशेष चाड आज चाहिँ व्रत बस्नुभयो होला कति धेरैजना, विवाहित अविवाहित। र हामी पनि एकछिन नाचगानको लागि चाहिँ जान्छौँ, व्रत चाहिँ बस्दैनौँ, अहिले भोक लागिसक्यो। म चाहिँ यत्तिकै रेडी भएँ। यो खिल्ने पछाडिको बाँधिदिने मान्छे नभएर जाँदैछु दिदीकोमा, त्यसको लागि रेडी चाहिँ यस्तै छ। लु एकजना पछाडि लगाइदिने मान्छे पनि चाहिने रहेछ बिजोक यहाँ कहाँ कहाँ कुदिहिँड्नुपर्छ लगाइदिई माग्नुको लागि।
गर्दैछस् त?
यस्तो गर्नु न फेरि, यस्तो गर्नु न फेरि, खिच्देऊ न। ल हामी चाहिँ लागेको अब नाचगान कार्यक्रम। ए साडीको त हालत त
तपाईहरुले यो जुन हेर्दै हुनुहुन्छ यसलाई चाहिँ रत्यौली भनेर भनिँदो रहेछ।
जानु है नाच्नु, म चाहिँ भिडियो बनाइदिन्छु। भिडियो फेरि नाच्नु न, आयो त गीत।
मैले चाहिँ यहाँ म्याक्सिमम भिडियोहरूको चाहिँ साउन्ड म्युट गरेँ किनकि ब्याकग्राउन्डमा म्युजिक बजिरहेको थियो। लामो म्युजिकहरू भयो भने कपिराइट लाग्दो रहेछ। यो मैले अघि नै अपलोड गरेर कपिराइट लागेर फेरि डिलिट गरेर एडिट गरेर लगाएको भिडियो हो यो चाहिँ। कपिराइट लाग्छ भन्ने चाहिँ थाहा थियो, तर साउन्ड बिना खल्लो भएर लगाएको थिएँ, तर कपिराइट लाग्यो।
यो खाँदा हुन्छ एउटा खाम।
मेरो त आइफोन पनि के जब बनाएर के चलाउँदिनँ के गर्नु, बनाउनु त बनाइरहेछु। तर खै
यहाँ चाहिँ के जतिको लागि, प्रसादको लागि म चाहिँ भिडियो बनाउने मात्र मेरो काम। तीजको प्रसाद हो क्या होइन? भेनाको लागि व्रत बस्नु हो।
मैले दिनु भएन।
यहाँ चाहिँ आमा समूहहरूको डटपट। सुदेश भेनाले के भन्नु हुँदैछ अरे कौशी दिदी? ए के खोइ रेखा त छैन यहाँ। ए भुवन दाईको लागि व्रत बस्नुभयो? व्रत बस्नुभयो भुवन दाईको लागि?
ए बिहानदेखि नै बसिरहेको छु।
हरितालिका तीज पार्वतीको चरित्र परीक्षण गर्नका लागि महादेव अन्तर्ध्यान हुनुभई महादेवलाई पाउनका लागि पार्वतीले निर्जल व्रत बसी कठोर तपस्या गरी महादेवलाई पाएको प्रसङ्गबाट यस हरितालिका तीजको चलन रहेको मान्यता छ। हरितालिका तीजको कार्यक्रम सरस्वतीको मन्दिरमा यो कतिको उचित होला? सभापति महोदय, हाम्रो स्थानीय तहमा शिवालय मन्दिर नभएकै हुन्छ? यदि धेरै टाढा भए पनि हरितालिका तीजको कार्यक्रममा एउटा शिवजीको प्रतिमा अथवा फोटो राखेर यहाँ पूजा गर्न पाएको भएदेखि हाम्रा साना साना भाइ बहिनीहरूले पनि हरितालिका तीज के हो र के गर्नुपर्ने रहेछ हरितालिका तीजमा भन्ने प्रसङ्ग बुझ्ने थिए। उनीहरूले अहिले के बुझे त? एउटा सार्वजनिक स्थलमा भेला हुने र कसैका भाषण भूषण सुन्ने, एकछिन नाच्ने, तिजका गीत बजाउने अनि जाने, त्यही त बुझे होइन? खोइ अहिले हामीले हरितालिकाको महिमा बुझाउन सकेको पक्कै पनि। अनि हरितालिका तीजसँग जोडिएको अर्को अघिल्लो दिन खाइने दरको कुरा म जोड्न चाहन्छु सभापति महोदय। हरितालिका तीजमा खानुपर्ने भनेको भदौ शुक्ल द्वितीयाका दिन मध्यरातिसम्म खाइने शुद्ध शाकाहारी भोजनलाई मात्र हामीले हाम्रो संस्कार अनुसार दर भन्नुपर्छ। अहिलेका बालबालिकाले बुझेका छन्, भदौ लागेका दिनदेखि विभिन्न पार्टी प्यालेस र विभिन्न संस्थाहरूमा भेला भएर मासु र रक्सी खाएर भुइँमा खुट्टा नटेकिकन घरमा आउनुलाई हरितालिका तीजको दर भन्ने बुझेका छन् हाम्रा बालबालिकाहरूले। यो कदापि हुन सक्दैन। सभापति महोदय, हामीले हरितालिका तीजको महत्त्व बुझाउनका लागि आफ्नै घरमा भेला भएर चेलीबेटी, आमा, दिदी बहिनी, दाजुभाइ सबै भेला भएर पौष शुक्ल द्वितीयाको दिन मात्र एक दिन खिर, आलु, कुराउनी, घिउ, अन्य शुद्ध शाकाहारी खानेकुराहरू मात्र खाएर हरितालिका तीज यो हो भनेर आफ्ना छोराछोरी र सन्ततिहरूलाई पुस्ता हस्तान्तरण गर्न सक्यौँ भने मात्र हरितालिका तीजको संरक्षण हुन सक्छ भन्ने मेरो बुझाइरहेको छ। कुनै पनि सार्वजनिक स्थान, विद्यालयमा अथवा कुनै पनि
तिमीहरूलाई पनि भदौ लागेदेखि तिज खायो, दर खायौ? यहाँ भन, भदौ लागेदेखि खायौ कि दरको दिन मात्र खायौ?
दिदी बहिनी, दाजुभाइ, शिक्षक, कर्मचारी, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा स्वीकार्नुहोस्। म श्री शान्ति निकेतन माध्यमिक विद्यालयको शिक्षिका जानुका घिमिरेको तर्फबाट हार्दिक अभिवादन। हरितालिका तीज 2081 को अवसरमा हटुवा महिला विकास केन्द्रद्वारा आयोजना गरिएको हरितालिका तीजको संरक्षणमा महिलाको भूमिका भन्ने शीर्षकमा खुल्ला महिला वक्तृत्व कला प्रतियोगिता सञ्चालन गरेर मलाई पनि दुई चार शब्द बोल्ने अवसर प्रदान गरिदिनु भएकोमा सर्वप्रथम त म आयोजक संस्थाप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। सभाध्यक्ष महोदय, म यहाँ शीर्षकलाई नै प्रश्न पार्न चाहन्छु। हरितालिका तीज जुन यो भाद्र शुक्ल द्वितीयाको दिन बेलुका दर खाने र तृतीयाको दिन निराहार व्रत बस्ने गरिन्छ। यसको इतिहासलाई हेर्ने हो भने सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनेर कठोर तपस्या गरी निराहार व्रत बसेको दिन, जुन उक्त दिन हामी नेपाली महिलाहरू पनि विवाहित महिला, श्रीमानको दीर्घायु र अविवाहित महिलाहरू सुयोग्य पति पाऊँ भन्ने विश्वासका साथ यो व्रत बस्ने गरिन्छ। त्यसै गरी संरक्षण भन्नाले कुनै पनि लोप हुन लागेका कुराहरूलाई जोगाएर राख्नु हो भने महिला भनेको मानव जातिका दुई पक्ष मध्येको एउटा पक्ष हो, जसको अभावमा सृष्टिको परिकल्पना समेत पनि गर्न सकिँदैन। र त्यसै गरी भूमिका भन्नाले आफूले निर्वाह गर्नुपर्ने कर्तव्य अथवा योगदान हो। सभाध्यक्ष महोदय, तीज एउटा यस्तो पर्व हो जहाँ पराई घर गएका चेलीहरू माइती घरमा आएर मिठो मसिनो खाने, पूजा आराधना गर्ने, व्रत बस्ने र दुःख सुखका कुराहरू चाहिँ गीतको माध्यमबाट व्यक्त गर्ने पर्व हो। त्यसै गरी यो पर्व भनेको एउटा सामाजिक, सांस्कृतिक, धार्मिक, ऐतिहासिक, आध्यात्मिक र परम्परागत महत्त्व बोकेको पर्व हो सभाध्यक्ष महोदय। तर यो तीज अहिले भड्किलो बन्दै गएको छ, विसङ्गतिहरू हुँदै हराउँदै गएका छन्, मौलिकता हराउँदै गएका छन्। सभाध्यक्ष महोदय, उदाहरणको रूपमा म भन्न सक्छु कि तीज आउनुभन्दा एक महिना अगाडि नै महिलाहरूले समूह बनाएर तीज खान थालेका छन्, दर खान थालेका छन्, गहना र कपडाको प्रतिस्पर्धा हुन थालेको छ, फजुल खर्च बढ्न थालेको छ, पार्टी प्यालेस चाहिँ बुकिङ हुन थालेका छन्, एकजनाले 10 ठाउँमा चाहिँ भोजन गरेका छन्। सभाध्यक्ष महोदय, यो चाहिँ डर हो कि त भदर हो? त्यसै गरी सभाध्यक्ष महोदय, विभिन्न सङ्घ संस्थाले पनि यो दरलाई चाहिँ फेसनको रूपमा लिन थालेका छन्। दर कसले खुवाउने, कसले खुवाउने र कहिले खुवाउने भन्ने कुराको चाहिँ यहाँ कसैलाई पनि थाहा छैन। अनावश्यक रूपमा दर खुवाइराखेको छ। त्यसै गरी यहाँ बजारमा पनि कलाकारहरूले गीत र भिडियोहरू आफ्ना र आफन्त भिडियोहरू बनाएका छन्। यस्तै थुप्रै थुप्रै परिदृश्यहरू हाम्रा आँखा अगाडि छर्लङ्ग छन्। यस्ता परिदृश्यहरूको अन्त्य गर्नका लागि हामी महिलाहरूको अहम भूमिका रहेको हुन्छ। यस्ता विकृतिहरूलाई हामीले महिलाहरूले विभिन्न महिला सशक्तिकरणका कार्यक्रमहरू गरेर हटाएर ल्याएर कम गरेर अनि यस्ता छाडा गीत र भिडियोहरूलाई हामी महिलाहरूको नेतृत्वमा नै हामीले अन्त्य गरिदिनु पर्दछ। सभाध्यक्ष महोदय।
काँक्रावाली भनेर त देखाउनु पर्यो त यसरी न। काँक्रावाली काट्ने मान्छेलाई नि भन्छ आजको दिन। अम्बकवाली, अम्बकवाली, केरावाली खोइ केरावाली, केरावाली कस्तो राम्रो आएको टिकटकवाली। हेलो सेलिन, हामी अल्छी। केरावाली आजको।
कुर्सीमा पाउनु नै आउट हुनुभयो, अलिक बाहिर जानु होला। कुर्सीमा पाउनु आउट भइसक्नुभयो, कुर्सीमा पाउनु नै आउट भइसक्नुभयो, बाहिर जानु होला।
ल यो मिसले किन छोडेर जानुभएको?
ए अहिले
त्यहाँ नबजाउ अरे,
कुर्सी हो बिचको मादल बजाउने अगाडि
त्यहाँ बस्नु पर्यो नि गएर।
हाम्रो प्यारी दुईटा आन्टीहरू हुनुहुन्छ यता।
धन्यवाद।
यतातिर प्रसाद बाँड्नु आउँदै।
पेटीभरि राति राति भएर बस्नु भएको हाम्रो आजका प्रमुख अतिथि प्रेम कुमार राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य दिनु हुन अनुरोध गर्दछु।
उहाँको मन्तव्य, शुभकामना मन्तव्य पछाडि पुनः हाम्रा नृत्य प्रतियोगिता छँदैछन्। सम्पूर्ण उपस्थित महानुभावहरू कतै नगई यहीँ बस्दिनु हुन अनुरोध गर्दछु।
गाउँपालिकाज्यू,
गर्नु कि होइन विपना दिदी?
2081 सालको
विपना दिदी
यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथि हटुवागढी गाउँपालिकाको उपाध्यक्षज्यू, उपस्थित वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथि तथा यस कार्यक्रममा उपस्थित सम्पूर्ण सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर उन्नतिको कामना गर्न चाहन्छु। कसरी यो पर्वलाई व्यवस्थित, निरन्तर र मर्यादित बनाउनुपर्छ भन्ने विषय वक्तृत्व कला प्रतियोगितामा राख्ने क्रमसँगै संक्षिप्त रूपमा केही विषयहरू मात्र यहाँहरूको बिचमा म राख्ने। पार्वतीले गरेको निराहार व्रतको कारणले महादेव यो परम्परा खास गरी हिन्दू नारी महिलाहरूमा, विवाहित महिलाहरूमा आफ्नो श्रीमानको सुस्वास्थ्य दीर्घायुको कामना गर्ने कुराहरू धार्मिक रूपमा गरिएको छ।
विपना दिदीको भ्लगमा।
त्यसकारण पछिल्लो अवधि यो धार्मिक मात्रै नभएर यो सांस्कृतिक संस्कारको रूपमा पनि र सामाजिक रूपमा साथ त्यो नगरे तापनि हामीले स्वाभाविक ढङ्गले यो चाडलाई एउटा हाम्रो सामाजिक रूपमा, हामी जातीय रूपमा र धार्मिक रूपमा मात्रै नभइकन हामीले सामाजिक एउटा अन्तर्घुलनको रूपमा पनि वास्तवमा हामी यो चाडलाई मनाउँदै आइरहेका छौँ। त्यसकारण यसलाई यसको धार्मिक महत्त्वको कुरा एकातिर बुझ्नुपर्छ र यसलाई निरन्तरता दिनुपर्छ।
अब चाहिँ हामी नाच्न हिँडेको, एकछिन डान्स चल्दैछ, जाउँ नाच्न। नाच्न।
तर यो भएको साउन्डहरू चाहिँ म्युट गर्नु पर्दाखेरि चाहिँ अलिक खल्लो खल्लो हुँदो रहेछ भ्लग चाहिँ, मैले पनि फिल गरेँ त्यो चाहिँ। अरू त अब यस्तै त्यस्तै हो कि, तर यो नाच्दा नाच्दै गरेको भिडियोहरूको बिचबिचमा साउन्ड म्युट गर्नु पर्दाखेरि चाहिँ साह्रै नरमाइलो लाग्यो मलाई पनि। तर जे होस् भ्लग चाहिँ अपलोड नै गर्छु भनेर मैले अपलोड गर्नकै लागि फेरि रिएडिट गरेको हो, किनकि भिडियो बनाउँदाखेरि त्यो भ्लग भिडियो खिच्दाखेरि कति धेरै मेहनत गएको हुन्छ नि त। अब कति भिडियोहरू त लाज लाग्दै बनाइएको हुन्छ अनि बनाइदिने मान्छे नभएर कसैले रिक्वेस्ट गरेर बनाएको हुन्छ, त्यही भएर मलाई नाच गर्न चाहिँ मन लागेन।
तिम्रो नाम के हो? प्रतीक तामाङ। अनि म चाहिँ को हो? मिस हो। तिमी कोसँग आएको अरे यहाँ? मम्मीसँग। अनि भाइको नाम के पो? आएन भाइ चाहिँ? आयो। कहाँ छ भाइ? मामुसँग? बुबु खान्छ भाइले? ल यस्तो गर्दै यस्तो फोटो खिच्ने हामी यस्तो। बाई बाई गरिदिनु। Bye bye. ल हाम्रो तिज कार्यक्रम चाहिँ सकिसकेको छ, फोटो सेसन चल्दैछ।
यो चाहिँ हाम्रो कार्यक्रम समापन पछिको भिडियो हो। अनि हामी चाहिँ यहाँनिर एन्डिङ भिडियो बनाइरहेको थियौँ, हामीले के के पनि बोलिरहेछौँ, तर म्युट गर्नु परेर यहाँ पनि पुरै गीतको उयो सुनियो क्या, त्यही भएर मैले म्युट गरिदिएँ। Thank you for watching.